डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
जानुस्।
हस् सर।
चस्माको स्टाइल पारेर सस्तो लोकप्रियताको भरमा आजकलको बच्चाहरू माइकल ज्याक्सन, माइकल ज्याक्सन। काम के हो, इज्जत के हो, औकात के हो, तिनीहरूलाई के थाहा? यता गयो माइकल ज्याक्सन, उता गयो माइकल ज्याक्सन, हुँदा हुँदै अफिसको हवलदार पनि माइकल ज्याक्सन। वाहियात।
इन्सपेक्टर साहब निकै तनावमा हुनुहुन्छ। कडै भए पनि मलाई एकदमै उहाँको माया लाग्छ। उहाँकै लागि भए पनि मैले केही न केही चाहिँ गर्नै पर्छ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
म्याक, बिहानदेखि भोकै छस्, फेरि अझै बेटी सकिया छैन, एफएम त खुल्लै छ त। तँ यस्तो राम्रो गाउने मान्छे, कमसेकम एल्बम निकाल्न। दुईवटा एल्बम त बिक्री हुन्छ त।
दुईटा रे? कसरी?
एउटा तैँले एउटा मैले, अरू कसले किन्छ तेरो एल्बम?
तेरो गर्लफ्रेन्डहरूले एक एकवटा मात्रै किनिदियो भने त 4-5 हजार बिक्री भइहाल्छ नि।
तेरो सिडी बिकाउनु थाल्यो भने नि मेरो सब गर्लफ्रेन्ड भड्किन्छन्, सबले छोडिदिन्छन् मलाई।
ज्याक, 75 जिल्लामा 75 ठाउँमा तेरो गर्लफ्रेन्ड छ है।
75 मात्रै रे, हेपेर नबोल्न, बाँकी दुई ठाउँको नि हिसाब गर्न।
कहाँ?
सिक्किम दार्जिलिङ।
ज्याक्सन होइन, तेरो नाम त कलियुगको कृष्ण हुनुपर्ने हो। नयाँ नम्बरबाट फोन आयो त, यो कसको फोन आयो? एकछिन है। हेलो,
हेलो, माइकल ज्याक्सन हो?
हो,
ओ, अनि हजुर माइकल हो कि ज्याक्सन हो?
म माइकल हो।
ए ओके, ज्याक्सनलाई दिनु न।
ज्याक्सनलाई? ओए ला तेरो फोन। हुँदा हुँदा मेरो मोबाइलमा समेत तेरो केटीको फोन आउनु थाल्यो नि त।
हेलो, को बोल्नु भयो?
ओ, मेरो आवाज कतै सुने जस्तो लाग्दैन?
आवाज त अलिअलि सुनेकै हो, तर त्यस्तो धेरै भेटघाट भएको आवाज चाहिँ होइन।
मेरो नाम म आफैले भन्नुपर्ने नै भयो होइन?
अब तपाईँको नाम तपाईँ आफैले नभने मैले नयाँ नाम राखिदिउँ त?
नाम पनि लुगा फेरेको जसरी फेर्न मिल्छ र? भइगयो, मलाई मेरो पुरानै नाम ठिक छ।
त्यसो भए तपाईँ आफ्नो नाम भन्नु नि त, नाम भन्न नि कति गाह्रो त।
मेरो नाम हवलदार बासमती।
श्रीमती?
होइन होइन, त्यो कुरा भनेको पछिको, अहिलेको लागि मात्र बासमती। तपाईँहरूसँग एकचोटि भेट्नुपर्नेछ।
बासमती, हल्दारनी बासमती। हामीबाट के गल्ती भयो र हजुर?
भेटेर कुरा गरौँ न है, त्यो पनि तुरुन्तै।
भेटेरै कुरा गर्ने? हुन्छ हजुर, हुन्छ।
Okay, bye.
Okay bye. Mac, हल्दारनी बासमती भेटेरै कुरा गर्नु रे यार।
भेटेर कुरा गरौँ रे।
अँ
भेट्ने भए भेटौँ नि त, त किन डराएर के गरेको छ र हामीले डराउनलाई? यहीँ बोला न कुरा गरौँ। ज्याक, त्यो हलदारनीलाई तैँले घरमै बोलायो होइन?
घरमै बोलायो नि, अब कता रेस्टुरेन्टतिर बोलाउनु त?
यो प्रतीक्षा र परीक्षाको घडी पनि एकदम गाह्रो हुन्छ है ज्याक।
अँ, मेन मान्छेलाई हतार भएको छैन, ऊ साइडको मान्छेलाई हतार भइसक्यो। हे भगवान्, जिन्दगीमा कस्तो कस्तो क्षण आउँछ भने गर्लफ्रेन्ड घरैमा भेट्न आउँछ है भन्दा पनि भिलेनहरूले एकछिन छोड्दैनन्।
चुप, फोन कसको मोबाइलमा आएको? तेरो मोबाइलमा आएको कि मेरो मोबाइलमा आएको?
फोनमा कसलाई खोज्या, तँलाई खोज्या कि मलाई खोज्या?
Hello Mac, hi Jack.
बसौँ।
Okay, thank you. सुन्नुहोस्, म यहाँ आउनुको कारण चाहिँ तपाईँहरूले मलाई सानो हेल्प गर्नुपर्नेछ।
हामीले तपाईँलाई हेल्प?
कुरा के हो भने नि, हाम्रै चौकीको बाटो गरेर कुनै अज्ञात समूहले नाटकीय ढङ्गबाट लागु औषध ओसार पसार गरिरहेको छ अरे। धेरै प्रयास गर्दा पनि हामीहरूले पत्ता लगाउन सकेनौँ। अब तपाईँहरूले पत्ता लगाउनमा हेल्प गर्नु पर्यो। तर यो कुरा मैले आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई भनेको हुँ। यही कुराले गर्दा इन्सपेक्टर साहब एकदम तनावमा हुनुहुन्छ।
ओके, सम्झनुस् काम बन्यो होइन ज्याक?
ल ओके, अहिलेलाई म जान्छु।
एउटा कुरा सोधौँ?
ओके, सोध्नुहोस्।
हजुरको बिहे भयो?
भइसक्यो।
साँच्चीकै?
साँच्चीकै। तर विवाह त भयो, तर बेल विवाह।
बेल विवाह? अहिलेसम्म विवाह किन नगर्नु भएको?
खासै मलाई अहिलेसम्म कोही इम्प्रेस पार्ने केटा भेटेको छैन, त्यही भएर। ओके, म अहिलेलाई जान्छु।
ढुक्क। अब भए ढुक्क।
होस् ज्याक, ज्याक यो काम हामीले जसरी नै सक्सेस गर्नुपर्छ, बुझिस्?
के गर्न त परिहाल्यो नि। इन्सपेक्टरले भने त त्यस्तै हो, हलदारले भनेपछि जसरी हुन्छ काम गर्नुपर्छ। यो हल्दारनी ड्रेसमा भन्दा पनि सिभिलमा त बबाले रहेछ नि।
चाहिने कुरा गर्नुपर्छ। यो काम हामीले सक्सेस गऱ्यौँ भने हाम्रो पुलिससँग राम्रो सम्बन्ध हुन्छ, बुझिस्?
पुलिससँग राम्रो सम्बन्ध त राख्नै पर्यो नि, अब गइराख्नुपर्छ, कामै त्यस्तै छ।
ल, आजबाट मिसन स्टार्ट।
डन।
डन। सुन्नु न, तपाईँलाई पनि हुन्छ मलाई पनि हुन्छ होइन? मसँग यहाँ गाँजा चरेस अफिम छ क्या, चौकी क्रस गराउने मान्छे कोही छ?
खोइ मलाई थाहा भएन, छैन, थाहा छैन मलाई।
म एकदम सिक भइसकेँ क्या। छैन
छैन छैन, कस्तो मान्छे रहेछ।
Michael Jackson, Michael Jackson.
Jack,
अम्याक
केही पत्ता लाग्यो?
छैन यार, केही पत्ता लागेन। त्यता के पत्ता लाग्यो?
यहाँ पनि छैन यार, पत्ता लाग्ला नि।
ल ल हेलो, जहिले पनि बच्चालाई बाटोमा गाडी हिँड्ने साइडबाट होइन, लेफ्ट साइडबाट हिँड्नुपर्छ, बुझ्नुभयो?
हजुर,
हामी त सानोतिनो चोट सहन सक्छौँ, तर बच्चाहरूलाई गाह्रो हुन्छ नि होइन? यस्तो कुरा सरकारले सिकाउँदैन। यताबाट गाडी हिँड्ने साइड है।
मासालाई कहिलेकाहीँ त राम्रो काम पनि गर्छस् त, राम्रो ध्यान दे.
मेरो कुरामा ध्यान नदिई फुत्केला त्यहाँ मान्छे, तेरो बाउलाई राम्रो छ हेर। म्याक,
मैले समात समात त्यसलाई।
पत्ता लगाइसकेँ त आइज। समात्ने होइन, म सबुत प्रमाणको लागि भिडियो खिच्छु।
ल म आइहालेँ। ल ज्याक, समात समात, त पछाडिबाट समात, म स्प्रे हान्छु बुझिस्।
जय नेपाल सर।
जय नेपाल।
सर, हजुरलाई भेट्न माइकल ज्याक्सन आएका छन्।
माइकल ज्याक्सन?
हजुर सर।
म धेरै टेन्सनमा छु, मिटिङमा छ भन्नु जाऊ।
सर, लागु औषधको बारेमा केही कुरा पत्ता लगाएका छन् तिनीहरूले।
लागु औषधको बारेमा हामीले के पत्ता लगाउन नसकेको कुरा यिनीहरूले के पत्ता लगाएछ? जाऊ बोलाऊ।
हस् सर।
ओए माइकल ज्याक्सन, टोपी टोपी के पत्ता लाग्यो तिमीहरूले?
त्यो लागु औषध ओसार पसार गर्ने नाइकेलाई समातेर ल्याएका छौँ सर,
सामान ल्याएछ? खै त
बाहिर ट्याक्सीमा छ सर।
ट्याक्सीमा? थुक्क, अहिलेसम्म त्यो चोर ट्याक्सीमा बसिरहेको होला? भाग्दैन?
सर, त्यसको अरू सदस्यहरूले थाहा नपाओस् भनेर हामीले त्यसलाई स्प्रे युज गरेर ल्याएका छौँ सर, बिहोस बनाएर सर।
हवलदार जाऊ त्यसलाई ल्याऊ, तल ट्याक्सीमा छ।
हस् सर।
माइकल ज्याक्सन, के पत्ता लाग्यो तिमीहरूले?
हामीले त्यो लागु औषध कारोबार गर्नेलाई
सर भिडियो पनि लिएर आएको छौँ सर, हामीले भिडियो खिचेर पनि लिएर आएको छौँ सर। यसरी बच्चाहरूलाई।
नानीहरूलाई मैले टिफिन ल्याइदिएको छ है, दुई दुईवटा प्याकेटमा एउटा एउटा दिन्छु, अनि नानीहरूले बिचमा एउटा दादाले है। हस्, अर्को नानीलाई, यो नानीलाई, अर्को पनि नानीलाई है। है, जाऊ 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 है, जाऊ। माल पठाइसकेको छु मैले, पिकअप गर्नु।
हेर तिम्रो ब्याग त खुल्ला रहेछ कि, यस्तो ब्याग खुल्ला राख्नु हुँदैन। जाऊ ल जाऊ जाऊ बाबा जाऊ।
ए, कुरा त्यस्तो रहेछ, पढ्न जाने स्कुलको बच्चाको ब्याग चेक हुँदैन भनेर बच्चाको ब्यागमा लागु औषध ओसार पसार। ती सबै बच्चाहरूको ब्यागमा भएको लागु पदार्थ निकाल्नु पर्दैन?
सर एउटा ब्यागको मात्रै निकाल्यो, अरू छोडिदेऊ है ज्याक।
अरूलाई किन छोडेको?
सर सबै ब्यागको निकालेपछि सधैँ आउने माल आज किन आएन भनेर तिनीहरू सतर्क हुन्छन् भनेर ननिकालेको सर।
हो सर, अब त्यो होसमा आएपछि सबै कुरा भनिहाल्छ नि सर।
त्यो मान्छेलाई ल्याएर मैले खोरभित्र हालिसकेँ।
ठिक छ। माइकल ज्याक्सन, आज म तिमीहरूसँग धेरै खुसी छु। सबै काम पुलिसले मात्र गर्नुपर्छ भन्ने छैन। तिमीहरू पनि बिना वर्दीका पुलिस नै हो, सबै जनताहरू बिना वर्दीका पुलिस नै हो। अनि तिमीहरूलाई त्यसरी लागु पदार्थ ओसार पसार भइरहेछ भन्ने कुरा कसले भन्यो?
उहाँले।
हो सर, मैले तपाईँसँग अनुमति लिन खोज्दा तपाईँले नमानेपछि मैले व्यक्तिगत तरिकाले उहाँहरूसँग भेटेर कुरा गरेँ।
Thank you.
Welcome sir.
माइकल ज्याक्सन, तिमीहरूबाट मैले बेला बेलामा धेरै सहयोगको आशा राखेको छु। सबै तिमीहरू जस्ता भइदियो भने त देशमा शान्ति आइहाल्यो नि। कुनै डाउट? No doubt. त्यसकारण आज म तिमीहरूलाई फेरि चिया खुवाउँछु, तर रेस्टुरेन्टको होइन, चौकीको सरकारी चिया। हिँड, चस्मा लगाऊ, चस्मा आफ्नो स्टाइल। अरे तिमीहरूको स्टाइल यस्तो छ त म के गर्नु?
बा, माइकल ज्याक्सन बस्ने घर कुन हो?
खोइ माइकल ज्याक्सन कोलोनी भन्थे, कोलोनी हो कि कोलोनी हो? कोलोनी त यही हो, सबै एउटै घर छन्, कसरी पत्ता लगाउने हो? ल यहाँ यत्रो चाबी लाएर रहेछ। बाबु, यो माइकल ज्याक्सन बस्ने ठाउँ कहाँ होला भनिदिनुहोस् न।
माइकल ज्याक्सनलाई खोज्न आउनुभएको?
हजुर।
ए ल आउनुहोस्, म लिएर जान्छु, ल आउनुहोस्। आउनुहोस् न, आउनुहोस्। उस्तै उस्तै घर छ, झुकिनुहुन्छ, यही हो घर। आउनु, आउनुहोस् न, आउनुहोस्। माथिल्लो तल उहाँ चाहिँ। आउनुहोस् न, आउनुहोस्। सबै घरहरू उस्तै उस्तै छन्, मलाई नभेटाए भए त झुकिने रहेछ। माइकल ज्याक्सनको घरै यही हो। ल आउनुहोस्, आउनुहोस्।
ओहो माइकल दाई, ज्याक्सन दाई, हजुरलाई भेट्नु मान्छे आइपुगेको छ, आउनुहोस् त।
नमस्कार।
भन्नुहोस्, के सेवा गरौँ?
त्यही त हो नि हजुर, अरूले दुःख पर्दा भगवानलाई सम्झिन्छन्, मैले दुःख परेर माइकल ज्याक्सनलाई सम्झेर आएँ हजुर।
हामीलाई सम्झेर आउनुभयो, हामी खुसी छौँ। भन्नुहोस्, के सेवा गरौँ? हामी तत्पर छौँ।
हजुरहरूले मलाई ठुलो सहयोग गर्न पर्यो बाबु, मेरो समस्याको समाधान गरिदिनु पर्यो।
हजुरहरूको समस्या हामीलाई भन्नुहोस्।
कहाँबाट सुरु गरौँ हजुर?
यसो गर्नुहोस्, सुरुबाटै सुरु गर्नुहोस्।
त जोक गरिरहेछस्, उहाँहरूको कति ठुलो समस्या होला।
मैले नराम्रो कुरा भनेको छु त?
भन्नुहोस् भन्नुहोस्।
बाबु, म सामान्य परिवारको मान्छे हुँ। सम्पत्तिको नाममा एउटा पुर्खौली घर बाहेक केही छैन। गाउँको एउटा शोषक भनाउँदासँग श्रीमतीको उपचारको लागि 50,000 ऋण ल्याएको थिएँ। त्यो शोषक भनाउँदाले कृत्य जालझेली गरेर 50,000लाई 50 लाख बनाएर मेरो घर जग्गा जति लियो बाबु। आफू अनपढ मान्छे नराम्ररी झुक्काएर जोगी बनायो बाबु। अर्काको जग्गामा एउटा सानो टहरो बनाएर बसेको छु अहिले। म त अन्यायमा परेँ बाबु, अन्यायमा परेँ भनेर मुद्दा मामला गरे। उसँग कागजपत्र बलियो भएकोले उसले मुद्दा जित्यो बाबु। मैले अलिअलि भएको पैसा पनि सबै मुद्दा मामिलामा सकाएँ। मैले वकिल समाजसेवीसँग सल्लाह गरेँ, मैले नै सही छाप गरेको भएर केही उपाय लागेन बाबु। त्यसैले म अन्यायमा परेँ बाबु, म अन्यायमा परेँ।